सम्पूर्ण साथीहरुमा नमस्कार, शुभ बिहानी। आज मात्रै लोक सेवा आयोग संघीय है, लोक सेवा आयोगले धेरै मात्रामा भ्याकेन्सी खुलाएको छ। तपाईले स्क्रिनमा देख्न सक्नुहुनेछ। यो चाहिँ संघीय लोक सेवा आयोगले खुलाएको विज्ञापन हो, जुन चाहिँ मिति तपाईले देख्न सक्नुहुन्छ 2081 10 को महिना 30 गते है त, 10 को महिना 30 गते आज मात्रै खुलाएको विज्ञापन हो। मैले सबैभन्दा पहिला राखिदिएको छु। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो पाँचौं तहको तपाईले यो विज्ञापन तपाईले देख्न सक्नुहुनेछ। यो लोक सेवा आयोग धनकुटा कार्यालयको लागि तपाईले यहाँ देख्न सक्नुहुनेछ। खुल्लातर्फ एउटा छ सिभिल इन्जिनियरिङमा, तपाईले यसलाई स्क्रिनसट पनि आदिवासी तपाईले यहाँ देख्न सक्नुहुनेछ। जम्मा दुईवटा कोटा रहेको छ। त्यसपछि सर्वेक्षण तपाईको सर्वे छ। त्यसपछि तपाईले अपरेटर कम्प्युटर अपरेटर छ, सबै तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुनेछ। प्राविधिक सहायक शिक्षा प्रशासन निरीक्षण तपाईले चारवटा कोटा देख्न सक्नुहुनेछ। प्रासको लागि महिला एकजना, त्यसपछि अर्को तपाईको आदिवासी एकजना, पिछडिएको क्षेत्र एकजना। अनि तपाईले त्यसपछि तपाईको लोक सेवा आयोग जलेश्वरको हेर्न सक्नुहुनेछ। सबैले यहाँ स्क्रिनसट गरेर राख्नुहोस्। कम्प्युटरको कति छ, कृषिको कतिको छ, सर्वेको कति छ। त्यसपछि काठमाडौँको हेर्न सक्नुहुन्छ। लोक सेवा आयोग काठमाडौँ कार्यालयको हेर्न सक्नुहुनेछ। तपाईको खुल्लातर्फ चाहिँ सर्वे छ, जनरल छ, सिभिल, यसलाई सबै साथीहरूले स्क्रिनसट गर्नु, तपाईलाई आवश्यक कुन छ त्यो स्क्रिनसट गर्नु होला। त्यसपछि तपाईको जम्मा हेर्न सक्नुहुनेछ। त्यसपछि प्राविधिक सहायक कम्प्युटर अपरेटरको चाहिँ 6006वटा कोटा रहेको छ। त्यसपछि तपाईको टेक्निसियन छ। त्यसपछि तपाईको यहाँ देख्न सक्नुहुनेछ प्राविधिक सहायक शिक्षा खुल्लातर्फ एकजना कोटा छ। पुस्तकालय सहायक शिक्षा पुस्तकालय विज्ञान एउटा रहेको छ। त्यसपछि पुस्तकालय सहायक शिक्षा पुस्तकालय विज्ञान एउटा आदिवासी छ। तपाईको पुरातात्विक सङ्ग्रहालय छ, महिलातर्फ छ। त्यसपछि तपाईको कम्प्युटर अपरेटर सङ्घीय संसद सूचना प्रविधिको चाहिँ दुईवटा छ। यो कुरा तपाईले स्क्रिनसट गरेर हेर्न सक्नुहुनेछ। राष्ट्रिय मानव अधिकार सेवा सहायक प्रथम श्रेणीको लागि पनि तपाईको दलितको खुल्ला दुईवटा, दलितको चाहिँ एउटा रहेको छ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ पोखराको लागि हेर्नुहोस् है त, सब इन्जिनियरिङ सिभिल जनरल तपाईको खुल्ला एउटा छ। त्यसपछि मेकानिकल एउटा छ। त्यसपछि तपाईको अपरेटिङ मेकानिकल एउटा छ। त्यसपछि तपाईले स्क्रिनसट गर्न सक्नुहुन्छ। रेन्जर वन यो तपाईको एकजना छ। त्यसपछि यहाँ कम्प्युटर अपरेटर विविध छ, हेर्नुहोस् है। कम्प्युटर अपरेटर के छ, विविध छ। तपाई कम्प्युटर अपरेटर विविधको तपाईले देख्न सक्नुहुनेछ। चारवटा कोटा छ। कम्प्युटर अपरेटर विविधको चाहिँ कतिवटा छ, चारवटा रहेको छ। त्यसपछि कम्प्युटर अपरेटर विविध महिला एकजना, मधेसी एकजना, पिछडिएको। अनि त्यसपछि तपाईले एउटा कोटा हेर्नु त, प्राविधिक सहायक शिक्षा प्रशासन निरीक्षक तपाईको दुईवटा कोटा मात्रै छ प्रासको, महिला एउटा, त्यसपछि आदिवासी एउटा, त्यसपछि मधेसी एउटा, खुल्ला एउटा। त्यसपछि तपाईको यहाँ हेर्न सक्नुहुनेछ। अरू छ बुटोलको हेरौँ है त। बुटोलको तपाईले यो सबै चाहिने जति सुपरिवेक्षक आर्थिक योजना तथा तथ्याङ्क छ, यसमा चाहिँ खुल्ला एकजना छ। त्यसपछि सुपरिवेक्षक आर्थिक योजना तथा तथ्याङ्क महिला एकजना छ। यो सबै तपाईँले स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ। मौसम विज्ञान सहायक इन्जिनियर मेटेरियोलोजी छ, तपाईँको एकजना छ, मधेसी एउटा कोटा रहेको छ। यो सबै तपाईँले स्क्रिनसट गरेर गर्नुहोस्। त्यसपछि कम्प्युटर अपरेटर विविध चाहिँ तपाईँको कतिवटा दुईवटा कोटा छ। पुस्तकालय तथा पुस्तकालय सहायक शिक्षा पुस्तकालय विज्ञान चाहिँ एउटा कोटा रहेको छ। प्राविधिक सहायक शिक्षा पुरातत्व सङ्ग्रहालय चाहिँ एउटा रहेको छ। यो तपाईँले ध्यान दिँदै हेर्नु होला है त। त्यसै अरू खुलाएको रहन्छ यसमा तपाईँको जल विज्ञान रहेको रहेछ, मौसम विज्ञान रहेको रहेछ, मौसम विज्ञान सहायक इन्जिनियरिङ मेटेरियोलोजी तपाईँको एकजना रहेको रहेछ। अरू खासै छैन यसमा है त। त यसै गरी सुर्खेतको पनि तपाईँले स्क्रिनसट गरेर हेर्नु होला। त्यसपछि यो सुर्खेतको हो, यो सबै सुर्खेतको हो। कम्प्युटर अपरेटर 5वटा रहेको छ है, कम्प्युटर अपरेटर 5वटा रहेको छ। त्यसपछि कम्प्युटर अपरेटर महिला एकजना, आदिवासी एकजना, मधेसी दुईजना, त्यसपछि अपाङ्ग एकजना र प्राविधिक सहायक शिक्षा प्रशासन निरीक्षक चाहिँ दुईवटा कोटा रहेको छ। प्रासको चाहिँ सङ्घको चाहिँ दुईवटा कोटा रहेछ है। त्यसपछि हामी हेर्छौँ दिपालको हेरौँ है। त्यसपछि यो कसको भन्दा सुर्खेतको हेरिसकेपछि अब दिपालको स्क्रिनसट गर्नु होला तपाईँले।
अब कम्प्युटर अपरेटर चाहिँ दुईवटा खुलाएको छ, सबै तपाईँले स्क्रिनसट गरेर राख्नुहोला। त्यसपछि अब हेर्छौँ विज्ञापन सम्बन्धी सूचना। हेर्नुहोस् है, विज्ञापन सम्बन्धी सूचना के छ भन्दा तपाईँको प्रत्येक विज्ञापनका लागि 710 तुर, हेर्नुहोस् त, प्रत्येक विज्ञापनको लागि 710 तुर। त्यसपछि अर्को छ थप अर्कोमा महिलामा भर्नु पर्यो भने 200, 11 महिना 20 गतेसम्म फर्म भर्न पाइँदो रहेछ। हेर्नुहोस् त, टाइम थोरै रहेछ, जम्मा 20 दिन राखेको रहेछ। 11 महिना 20 गतेसम्म फर्म भर्न पाइँदो रहेछ। 18 वर्ष पुरा भएको र स्वास्थ्यको हकमा चाहिँ 40, अनि त्यसपछि उसकोमा चाहिँ 35 वर्ष है, योहरू हेर्नु पर्दैन। त्यसपछि दरखास्त बुझाउने अवधि भनेको चाहिँ 28 गतेसम्म बुझाउन पाउँदो रहेछ, ब्याङ्कबाट बुझाउन पर्दो रहेछ। यदि तपाईँलाई फर्म भर्न गाह्रो छ, केही समस्या छ भने 98 447 00886 यसमा चाहिँ तपाईँले म्यासेज गर्नुभयो, वाट्सएप नम्बरमा, फेसबुकमा म्यासेज गर्नुभयो भने तपाईँलाई मैले यसको फर्म भरिदिन्छु है त। ओके, त्यसपछि अर्को छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ कम्प्युटर अपरेटरको परीक्षा कहिले हुन्छ भन्दा यति हुन्छ, यी ठ्याक्क परीक्षा हेर्न सक्नुहुन्छ तपाईँले। रेन्जर वन यसको चाहिँ तपाईँको 1 महिना 28 गते हुँदो रहेछ। त्यसपछि ओभरसियरको पनि त्यति हुन्छ। त्यसपछि इन्जिनियरिङ, जल विज्ञान यो सबैको 27 गते हुँदो रहेछ। अहेबको हेर्न सक्नुहुन्छ। कम्प्युटर अपरेटर विविध नायब सुब्बा वन हात्तीसार तपाईँको यहाँ हेर्न सक्नुहुनेछ। लिखित परीक्षा दिनको 1:45 हुँदो रहेछ। ठ्याक्कै यहाँ मिति यति हेर्न सक्नुहुनेछ है। यसको तपाईँले सबै देख्न सक्नुहुन्छ। स्क्रिन चाहिँ हेर्नु होला है मजासँग। त्यसपछि प्राविधिक सहायक शिक्षा प्रशासन भनेको 1 महिना 31 गते हुँदो रहेछ परीक्षा। त्यसपछि तपाईँले अर्को देख्न सक्नुहुनेछ प्राविधिक सहायक शिक्षा पुरातत्व सङ्ग्रहालय 2 महिना 8 गते हुँदो रहेछ। यो सबै तपाईँले स्क्रिनसट गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। तपाईँको यहाँ शैक्षिक योग्यता कति छ भनेर हेर्न सक्नुहुन्छ। सुपरिवेक्षक आर्थिक योजना तथ्याङ्कको मान्यता प्राप्त शिक्षण संस्थाबाट तथ्याङ्क वा गणित सहित कुनै विषयमा स्नातक वा सो उत्तीर्ण भनेको छ। सब इन्जिनियरिङ, इन्जिनियरिङ सिभिल जनरल मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्राप्त प्रमाणपत्र वा भनेको छ, वा प्रमाणपत्र भनेको रहेछ। सबैले हेर्न सक्नुहुन्छ। जल विज्ञान यसमा हेरौँ, जल विज्ञान सहायकमा हेरौँ, मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित इन्जिनियरिङ विषयमा प्रमाणपत्र भनेको चाहिँ 12 पास हुनुपर्दो रहेछ वा विज्ञान विषयमा प्रमाणपत्र तह वा सोसर भनेको छ। तपाईँको इन्जिनियरिङमा भए पनि भयो, विज्ञान विषयमा भए पनि हुन्छ है त। त्यसपछि सब इन्जिनियरिङ, इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ एमा हेर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले अरू सबै स्क्रिनसट गरेर हेर्नुहोस् है। सहायक निरीक्षणकोमा चाहिँ बिएससी वा सोसर मान्यता बिएससी सक्नु पर्यो। मौसम विज्ञान सहायकको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट इन्जिनियरिङ विषय तह वा सोसर उत्तीर्ण गरी विज्ञान विषयमा प्रमाण पत्र पढेको हुनुपर्दो रहेछ। त्यसपछि तपाईँले हेर्न सक्नुहुनेछ अरू पशुको हेर्न सक्नुहुन्छ, ओभरसियरको हेर्न सक्नुहुन्छ, रेन्जरको हेर्नु छ, नायब सुब्बा हात्तीसारको हेर्न सक्नुहुन्छ, कम्प्युटर टेक्नोलोजी विविध, कम्प्युटर अपरेटर विविध भनेको छ। सबै हेर्नुहोस् है तपाईँले स्क्रिनसट गरेर। त्यसपछि तपाईँले अर्को चाहिँ यहाँ के छ भन्दा मिति 2078 9 महिना 8 भन्दा अघि जारी माध्यमिक शिक्षा उत्तीर्ण एसएलसीमा 11, 12 प्रत्येक विषयमा सैद्धान्तिक र प्रयोगात्मकमा न्यूनतम D+ आएको हुनुपर्छ र पछि चाहिँ 1.6 भन्दा बढी जिपिए आएको हुनुपर्दो रहेछ। सेवा छ मानव तर्फ खुल्लातर्फ छ, यो सबै तपाईँले स्क्रिनसट गरेर हेर्नुहोला। केही समस्या भएपछि कमेन्ट गर्नुहोस्, म त्यसको रिप्लाई दिनेछु। तपाईँले यहाँ वेबसाइटहरूबाट हेर्न सक्नुहुन्छ पाठ्यक्रम, यो वेबसाइटमा गएर तपाईँले हेर्न सक्नुहुनेछ भन्दै तपाईँको आजको भिडियोबाट म अन्त्य गर्छु। तपाईँलाई केही समस्या छन्, केही जिज्ञासा छन् भने कमेन्ट गरिदिनु होला। यसको चान्स चाहिँ तपाईँले नगुमाउनुहोस् है, धेरै राम्रो चान्स हो यो भन्दै यो सेसनबाट म ऋषि सापकोटा बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।